नमस्ते, म अहिले मेरो ससुराली घर आएको छु। यहाँ चाहिँ तपाईहरुले देख्नै हुँदैछ सुनकोशी बिच रिसोर्ट। यो चाहिँ मेरो ससुराली घर हो। अब यहाँ चाहिँ अहिले जेठान अन्जन दाई घरमा जानु भएको छ। रिसोर्ट बन्द छ अहिले। यता पनि हेर्न सक्नुहुन्छ। अनि यता पछाडिको दृश्यहरू हो यो सबै। यहाँ देख्नुहुन्छ सुनकोशी नदी, उहाँ सुकुटे, उहाँ चाहिँ मेरो मेन ससुराली घर हो। यो चाहिँ उहाँहरूको रिसोर्ट हो। तपाईँहरूले यतापट्टि देख्नुहुन्छ सबै यो रिसोर्टको दृश्यहरू हो। आउनुहोला, रमाउनु होला। म त प्राय आइरहेको हुन्छु। अब यो त आफ्नो घर जस्तै भयो, किनभने यो मेरो जीवन साथीको घर हो। त्यसैले म चाहिँ यहाँ आइरहन्छु। यहाँ आज हावा चाहिँ चलेको रहेनछ त्यति साह्रो। पारिपट्टिको दृश्य, हामी उता कागती बारी अनि पारिपट्टि पिपल झरना र धेरै मनोरञ्जन लिने ठाउँहरू पनि तपाईले उहाँ पाउनुहुन्छ। त्यसैले आउनुहोला, भरिपूर्ण मनोरञ्जन लिएर जानुहोला। यहाँ हेर्नुहोस्, साह्रै रमाइलो ठाउँ छ। हस् त नमस्ते। यो सानो चाहिँ किचन घर हो। यसमा चाहिँ खानाहरू पकाउने खाने घर हो। अनि त्यस पछाडि हाम्रो टोयलेट बाथरुम, तरकारी फलफुल पसल, बुबाको किराना पसल छ, किराना पसल। यो 50 वर्ष पुरानो किराना पसल हो। हाम्रो बजारको घर चाहिँ यो हो। अघि म रिसोर्टमा गएको थिएँ। यो चाहिँ यहाँ बजारमा खाने बस्ने सुत्ने घर यो हो। एभोकाडोको रुख छ, 3 वर्ष भयो फलेको छैन यहाँ। यो सुकुटे बजार हो। यहाँबाट माथि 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 त्यहाँ तल पुल छ, त्यहाँबाट पारी ठोकरपा कालिका जाने ठाउँ हो। उता काठमाडौँबाट आउने यताबाट हो। माथि कटहरको रुख छ, यहाँ माथि कार्किटार छ। माथि ग्रामीण समाज सुधार भन्ने एउटा संस्था थियो जापानिज। अनि त्यो पारी ठ्याक्कै रातो रातो घरहरू छ। त्यहाँ चाहिँ यहाँको धान खाने खेत छ मेरो ससुरालीको। सुनकोशी नदी बगिरहेको छ। म टोयलेट आएको यहीँ आएछ। आइज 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 आइज, यहाँ यहाँ यहाँ, नाचो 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 नाचो, दिनी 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 दिनी, दिनीको डान्स देख्नु हो।
आज 19 गते बिहान 2:30 बजेको हो। विद्युत पनि अवरुद्ध हुन्छ, मोबाइलहरू धेरै खर्च नगर्नु भनेर सूचना आएको थियो। त्यसैले यहाँ सुकुटे बजार 19 गते राति 2:30 बजेको अवस्था यस्तो छ।
एउटा बजारमा सोलर लाइट भन्दा अरू केही बलेको छैन। पानीको आवाज सुनिरहनु भएको छ। अत्यन्तै लगातार 16 गतेबाट लगातार परिरहेको छ। 2082 साल असोज महिनाको 19 गते म राति 2 बजेबाट सुतेको छैन। बिहान 5 बजे यसो सुन्नु त सुनकोशी नदी कराएको यो सुकुटी बजार हो। यहाँ चाहिँ बत्ती पनि आएको छैन, सुनसान छ। सुन्नु त झमझम आरी घोप्टे पानीको आवाज आइराखेको छ।
रातभरि सुतिएन, बिहान चाहिँ बिउजिँदा घाम लागिराखेको रहेछ। अहिले यो सिन्धुपाल्चोकको सुकुटी बजार हो, मेरो ससुराली घर। अब आज उब्रियो भने म पनि भोलि काठमाडौँ लाग्नुपर्छ होला। आज चाहिँ उब्रिएको छ, सबैजना ह्याप्पी छन्। गाडीहरू अब खोलेको छैन। अब यता मन्थलीको गाडी एउटा देखिएको थियो। सबै जिल्ला प्रशासन कार्यालयहरूले, प्रहरीहरूले चाहिँ गाडीहरू छोडेको छैन सुरक्षाको निम्ति भनेर अहिले फाटाफुट्ट चलिरहेका छन्। म चाहिँ अहिले रेसोर्टमा आएको छु, हाम्रो सुनकोशी बिच रेसोर्ट। हजुरको अब यहाँ चाहिँ लगातार 3 दिन परेको बाढीले यसरी यहाँ आइराखेको छ है। यो हाम्रो रेसोर्ट हो, थलथल गर्छ त बुझ्छ। यहाँ टिकटक बनाउँदैछन् यी। यो चाहिँ यही माथिसम्म नै आइसक्न लागेको छ। हामी पारी घरबाट पिपल झर्ना आउँदैछौँ। पारी हाम्रो रेसोर्ट देख्नुहुन्छ तपाईँले, यो पनि रेसोर्टकै जग्गा हो, 100 रोपनी छ यहाँ। अब हामी यहाँ पिपल झर्नामा आउँदैछौँ। अनि पिपल झर्नामा चाहिँ नि यहाँ एकदमै यो रेसोर्टभित्रै पर्छ। तपाईँहरू पनि आएर भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ यो झरनामा। काठमाडौँबाट 60 किलोमिटर मात्रै सुनकोशी बिच रेसोर्टमा प्राकृतिक मनोरम दृश्यहरू पनि टन्न छ। यहाँ मेरो नानु छ। के छ नानु, के को लागि आएको हो यहाँ? हेलो, यहाँ भनिदेऊ त किन आएको भनेर।
हाम्रो सुनकोशी रिसोर्टको
यता हेरेर
पाताली झरनामा आउनु है, आउनु त्यस्तो रमाउन आएको हो दसैँ सकेर। हजुरहरूलाई पनि welcome छ। सबैलाई नमस्कार।
हामी
आज हामी चाहिँ पाताली झरनामा आएको छौँ। सुनकोशी बिचको पाताली झरनामा रमाउनको लागि आएको छौँ। सबैजना आउनु होला, सबैलाई welcome छ है सुनकोशी रिसोर्टमा।
प्राकृतिक दृश्यमा रमाउँदै, मनोरञ्जन लिँदै, मिठा मिठा परिकारहरू खाँदै तपाईँहरूलाई धेरै धेरै स्वागत छ।
ल झन्डा देखाउनु
अब हामी फर्क्यौँ पारिपट्टि गएर। हामी दुईजना घुम्न आएका थियौँ। नानुलाई अस्ति टिका लाउनु भएन भनेर म एक्लै आएको थिएँ। आज नानु पनि यहाँ छन्।
है।
हामी चाहिँ यो ठाउँहरू घुमेर आएको। यी उकुबारी माझी बस्ती, Kagati farm, Pipal Jharna, way to coffee farm, way to beach volleyball court घुमेर आयौँ हामी। नानु यहाँ छ, कपाल बान्दैछ है। रमाइलो हो। ल
एकदम रमाइलो भयो। तपाईँहरू पनि आउनु है, रमाइलो गर्ने भए।
ल, तपाईँहरू नै आउनु रे रमाइलो गर्नलाई।
त्यो भाइलाई खोजेर ल्याउनु त जानु।
हाम्रो यहाँ पुल पनि बनाएको छ है। यता मर्मत हुँदैछ, यता पुरानै ठाउँ भइहाल्यो, यता ऊ हुँदैछ है। हस् त, नमस्कार, फेरि भेटौँला। Bye bye, see you next year.